आज फेरि अर्को भिडियोमा तपाईलाई स्वागत छ। लेसन 1, 2, 3, 4 पछि लेसन 5 है त। यो भिडियोमा एकदम तपाईहरुले सर्टकटमा मेन इम्पोर्टेन्ट कुराहरू पढ्नुहुनेछ। होप छ तपाईहरुलाई यो भिडियोले चाहिँ तपाईलाई एकदमै हेल्प गर्नेछ। यति भन्दै सुरु गरौँ। हेलो मिनासामा कोनिचिवा। तपाई यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईले हेर्न निहोङ्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईहरुले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ ए पार्टिकल है। यो हिरागानाको अक्षर हे हो, तर पार्टिकल अव्ययमा प्रयोग हुँदा ए भनेर उच्चारण गरिन्छ। लेख्दाखेरि चाहिँ हे भनिए पनि यसलाई भन्दाखेरि चाहिँ ए भन्नु पर्यो है त। ठिक छ। यसको अर्थ तिर भन्ने हुन्छ। यो ठाउँ र दिशाको लागि प्रयोग हुन्छ। अगाडि ठाउँ छ र पछाडि जान्छु, आउँछु र फर्कन्छु मध्ये कुनै एउटा शब्द छ भने यो दुईवटा शब्दको बीचमा ए पार्टिकल अव्ययको प्रयोग गर्नु पर्दछ। जान्छु, आउँछु र फर्कन्छु मध्ये कुनै शब्द छ तर अगाडि ठाउँ आएको छैन भने यो पार्टिकल अव्ययको प्रयोग गर्नु मिल्दैन है त। यसको हेरौँ है, सुरुमा अगाडि के हुन्छ? प्लेस, ठाउँ हुन्छ, बीचमा ए पार्टिकल, पछाडि इकिमास, किमास र खायरिमास, यो तिनटा मध्ये कुनै एउटा आएको छ र अगाडि प्लेस आएको छ भने बीचमा चाहिँ ए पार्टिकलको प्रयोग गर्नु पर्दछ है। ठाउँ छ है, पछाडि जान्छु, आउँछु र फर्कन्छु मध्ये कुनै तिनवटा मध्ये एउटा पार्टिकल छ भने बीचमा तिरको प्रयोग गर्नुपर्छ। नेपालीमा नर्मल्ली गरिँदैन हैन, जस्तै म स्कुल जान्छु भनिन्छ नि त हैन, जापानिजमा म स्कुल जान्छु भन्नु भएन, म स्कुलतिर जान्छु भन्नु पर्यो है त। नेपालीसँग थोरै अलिकति चाहिँ फरक छ, भन्दैमा मिस्टेक हुने चाहिँ होइन, तर नर्मल्ली हामीले प्रयोग चाहिँ गर्दैनौँ, तर जापानिज भाषामा चाहिँ प्रयोग गर्नु पर्यो है त। सुरुमा हेरौँ, जस्तै, जस्तै भनेर के छ? निहोन ए इकिमास, निहोन ए इकिमास, जापानतिर जान्छु। यहाँ अगाडि के भयो? निहोन ए इकिमास है, ए भन्ने बित्तिकै के भयो? तिर, त्योभन्दा अगाडिको ठाउँ रहेछ भनेर बुझ्नु पर्यो, पछाडिपट्टि जान्छु है, जान्छु आएको छ भने बिचमा ए पार्टिकल लगाउनु पर्यो। निहोन ए इकिमास, जापानतिर जान्छु है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, गाक्कौ ए किमास, गाक्कौ ए किमास, स्कुलतिर आउँछु। गाक्कौ भनेको स्कुल, ए भनेको तिर, किमास भनेको आउँछु, स्कुलतिर आउँछु। यसै गरी अर्को नेक्स्ट हेरौँ, कुनी ए खाएरिमास, कुनी ए खाएरिमास, देशतिर फर्कन्छु। देश पनि एउटा के हो? ठाउँ भयो नि त हैन, ठाउँतिर फर्कन्छु। कुनी ए खाएरिमास, देशतिर फर्कन्छु। अर्को नेक्स्ट रहेको छ उची अनि ए पार्टिकल खाएरिमास, उची ए खाएरिमास, घरतिर फर्किन्छु। उची ए खाएरिमास, घरतिर फर्कन्छु। उची भनेको घर, ए भनेको तिर, खाएरिमास भनेको फर्किन्छु, घरतिर फर्कन्छु। यसै गरी अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा दे पार्टिकल है। कुनै पनि भाषा या साधन प्रयोग गरेर केही काम गरिएको छ भने त्यो भाषा र साधनको पछाडि दे पार्टिकल अव्यय प्रयोग गरिन्छ। यसको अर्थ द्वारा भन्ने हुन्छ। केही साधन या भाषा प्रयोग गरेर केही काम गरिएको हुनु पर्यो है त। जस्तै जितेन्स्या दे गाक्कौ ए इकिमास, जितेन्स्या दे गाक्कौ ए इकिमास, साइकलद्वारा स्कुलतिर जान्छु। यहाँ के भयो? साइकल प्रयोग गरेर कतै जाने काम भयो नि त हैन, साइकल प्रयोग गरेर कतै जाने काम भयो, त्यही भएर साइकलद्वारा, द्वाराको ठाउँमा के लेख्ने हामीले? दे पार्टिकल चाहिँ प्रयोग गर्नु पर्यो। साइकल के भयो? साधन है, साधन प्रयोग गरेर स्कुलतिर जान्छु, साइकलद्वारा स्कुलतिर जान्छु। यसै गरी अर्को नेक्स्ट छ हिकौकी दे निहोन ए इकिमास, हिकौकी दे निहोन ए इकिमास, हवाई जहाजद्वारा जापानतिर जान्छु है। हामीले नर्मली के भन्छ? हवाई जहाजमा जापान जान्छु भनिन्छ नि त हैन। यो भन्न पनि मिल्यो, तर द्वारा भन्ने नेपालीमा अलिकति कम प्रयोग गरिन्छ, हामीले गर्दैमा मिस्टेक हुने चाहिँ होइन, तर हामीले नेपालीमा अलिक कम प्रयोग गरिन्छ नि त हैन। ओ केमा जाने जापान भन्यो भने के भनिन्छ? हवाई जहाजमा जापान जाने हो भनिन्छ नि त हैन। त्यही कुरालाई है हवाईजहाजद्वारा जापानतिर जान्छु, त्यसले के भयो? केही साधन प्रयोग गरेको भनी जनायो है। यसै गरी अर्को नेक्स्ट छ, यो सबै रेडमा छ है। आरुइते उचिए खाएरिमास, आरुइते उचिए खाएरिमास, हिँडेर घरतिर फर्किन्छु। अब हिँड्दा चाहिँ कुनै साधन पनि प्रयोग भएन, त्यही भएर यसको पछाडि कुनै पार्टिकल हामीले प्रयोग गरिएन।
है। आरुइते उचिए खाएरिमास, आरुइते उचिए खाएरिमास, हिँडेर घरतिर फर्कन्छु। यहाँ चाहिँ के भयो? कुनै पनि साधन प्रयोग भएको छैन, त्यही भएर यहाँ चाहिँ दे पार्टिकल चाहिँ हामीले लेखिएन है। हिँडेर घरतिर फर्कन्छु है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ। अघि हामीले के गर्यो? साधन प्रयोग गरियो। अब चाहिँ के गरिन्छ? भाषा प्रयोग गरिन्छ। निहोन्गो दे हानासिमास, निहोन्गो दे हानासिमास, जापानिज भाषामा कुरा गर्छु। माले के जनायो? दे है। यो पनि के गर्यो? जापानिज भाषा प्रयोग गरेर कुरा गर्ने काम भयो नि त। त्यही भएर भाषा प्रयोग गरेर के काम भएको छ है? जापानिज भाषा प्रयोग गरेर कुरा गर्ने काम भएको छ। त्यही भएर निहोन्गो दे हानासिमास, जापानिज भाषामा कुरा गर्छु। यसै गरी अर्को छ एइगो दे खाकिमास, एइगो दे खाकिमास, अङ्ग्रेजी भाषामा लेख्छु। एइगो दे खाकिमास है। एइगो भनेको अङ्ग्रेजी भाषा, केही भाषा प्रयोग गरेर यहाँ के भयो? लेख्ने काम भएको छ। अङ्ग्रेजी भाषा प्रयोग गरेर लेख्ने काम भएको छ। त्यही भएर यसको एइगोको पछाडि हामीले के लेख्यौँ? दे पार्टिकल लेख्यौँ है त। अङ्ग्रेजी भाषामा लेख्छु, अङ्ग्रेजी भाषामा लेख्छु है। यहाँ चाहिँ अङ्ग्रेजी भाषाद्वारा लेख्छु पनि भन्नु मिल्थ्यो, तर नेपालीमा अलिकति त्यस्तरी बोलिँदैन, त्यही भएर चाहिँ मा लेखियो है त। यसै गरी अर्को नेक्स्ट रहेको छ 3 नम्बरमा तो। यसको अर्थ र अथवा सँग भन्ने हुन्छ। यसको अर्थ वाक्य अनुसार फरक पर्न सक्छ। यसको अर्थ बुझ्न वाक्य पुरा पढ्नु पर्दछ। ठिक छ। र पनि हुने भयो, सँग पनि हुने भयो। यो लेसनमा रको चाहिँ अलिकति खुलाएको छैन, सँगको मात्रै खुलाएको छ। मैले चाहिँ एकैचोटि सबै भनिदिएको है त, तपाईँहरूलाई पछि पनि सजिलो होस् भनेर है। ठिक छ। अब यसको जस्तै हेरौँ, उदाहरणमा छ तोमोदाची तो निहोन ए इकिमास, तोमोदाची तो निहोन ए इकिमास, साथीसँग जापानतिर जान्छु, साथीसँग जापानतिर जान्छु। तोमोदाची तो निहोन ए इकिमास, साथीसँग जापानतिर जान्छु। यसै गरी अर्को नेक्स्ट के छ? तोमोदाची तो उची ए खाएरिमास, तोमोदाची तो उची ए खाएरिमासिता, साथीसँग घरतिर फर्केको थियौँ अथवा थिएँ है। तोमोदाची तो उची ए खाएरिमासिता, साथीसँग घरतिर फर्केको थिएँ। अब यो भयो सँगको। अब रको उदाहरण हेरौँ है त। ठिक छ। निकुतो यासाई ओ तावेमास, निकुतो यासाई ओ तावेमास, मासु र तरकारी खान्छु, भेजिटेबल खान्छु भनेको है। निहोन्गो तो एइगो गा वाकारिमास, निहोन्गो तो एइगो गा वाकारिमास, जापानिज भाषा र अङ्ग्रेजी भाषा बुझ्छु। यो तोले के जनायो? र भन्ने जनायो हैन। निहोन्गो तो एइगो गा वाकारिमास, जापानिज भाषा र अङ्ग्रेजी भाषा बुझ्छु। सकिन्छ हैन त। यसै गरी अर्को नेक्स्ट हेरौँ नि पार्टिकलको बारेमा। निश्चित समयमा केही काम भएको छ भने त्यो समयको पछाडि नि पार्टिकलको प्रयोग गर्नु पर्दछ। यो लेसन 4 मा हामीले पढिसकेका छौँ। जस्तै हैन, आसा गोजी नि ओकिमासिता हैन, 5 बजे उठेको थिएँ मा चाहिँ प्रयोग हुने भयो। अब दुईटा कुरा तलपट्टि दुईवटा समय आएको छ र त्यो समयको पछाडि केही काम भएको छ भने त्यो समयको पछाडि पनि नि पार्टिकल लगाउनु पर्दछ। दुईवटा समय भनेको है, दुईवटा समय भन्नाले आउने वर्षको जनवरी अथवा आउने महिनाको 15 तारिक अथवा आउने हप्ताको आइतबार, यसरी दुईटा समय हुन्छ नि त। आउने हप्ता एउटा, सोमबार भन्ने एउटा, आउने हप्ताको सोमबार भन्यो भने आउने हप्ता एउटा समय, सोमबार अर्को समय, दुईवटा समय भयो भने यस्तो बेलामा पनि नि पार्टिकल प्रयोग गर्नुपर्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ, अथवा नम्बरसँग समय आएको छ भने निको प्रयोग गर्नुपर्छ। नम्बरसँग आएको छ भन्नाले जस्तै 5 बजे उठेको थिएँ, त्यहाँ नम्बर आयो हैन, जस्तै 5 महिनामा हैन अथवा 15 तारिकमा, यसरी भन्दाखेरि पनि नि पार्टिकलको प्रयोग गर्नु पर्यो। यसको उदाहरण पनि हेरौँ है त। सुरुमा छ गोगाचु चुइताची नि निहोन ए किमासिता, गोगाचु चुइताची नि निहोन ए किमासिता, मे 1 तारिकमा जापान आएको थिएँ, मे 1 तारिकमा जापान आएको थिएँ। अर्को नेक्स्ट के छ? राइस्यु नो गेचुयोबी नि हाजिमेमास, राइस्यु नो गेचुयोबी नि हाजिमेमास, आउने हप्ताको सोमबार सुरु गर्छु। राइस्यु नो गेचुयोबी, यहाँ के छ? गोगाचु चुइताची, गोगाचु मे महिना, चुइताची 1 तारिक, दुईटा समय भयो नि त, त्यही भएर पछाडिपट्टि के भयो? नि पार्टिकल। यहाँ पनि के भयो? राइस्यु नो गेचुयोबी, आउने हप्ताको सोमबार। यहाँ राइस्यु एउटा समय, गेचुयोबी अर्को समय। यो यसरी दुईटा समय आएको छ भने त्यो समयको पछाडि पनि नि पार्टिकल लगाउनुपर्छ है त। अर्को चाहिँ हेरौँ है त, किनियोबी आइमास। अब यहाँ चाहिँ दुईटा समय छैन, त्यही भएर चाहिँ यहाँ चाहिँ केही पनि पार्टिकल लगाएन। किनियोबी नि आइमास पनि हुन्छ, नगर्दा पनि हुन्छ है। यसमा चाहिँ किनियोबी आइमास, शुक्रबार भेट्छु। राइस्यु हाजिमेमास, राइस्यु हाजिमेमास, आउने हप्ता सुरु गर्छु। यहाँ कुनै पनि पार्टिकल लगाएको छैन। यसमा चाहिँ लगाउन मिल्थ्यो, नलगाउँदा पनि यसमा चाहिँ गल्ती चाहिँ हुँदैन है। ठिक छ, यसमा चाहिँ लगाउनै मिल्दैन। राइस्यु हाजिमेमास, आउने हप्ता सुरु गर्छु है। यसै गरी अर्को टाइमको पछाडि अघि नै हामीले के भन्थ्यो, गोगाचु नो चुइताची भनेको थियो। यसमा गोगाचु मात्रै आए पनि यदि यो नम्बरसँग समय छ भने चाहिँ त्यहाँ पनि नि पार्टिकल लाग्छ है। गोगाचु नि किमाइस्ता है, मेमा आएँ। गोगाचु नि किमाइस्ता भनेको मेमा आएँ। अरू के छ, हाचुका नि केक्कोन सिमास, हाचुका नि केक्कोन सिमास, 20 तारिकमा बिहे गर्छु, 20 तारिक बिहे गर्छु। हाचुका मात्रै भनेको के हो, 20 तारिक, नम्बरसँग के आयो हैन, समय आयो, त्यही भएर नि पार्टिकल लगाएको है, हाचुका नि केक्कोन सिमास। यति नै हो लेसन 5, खासै धेरै केही पनि छैन। अल the best guys, गाम्बारिमास्यो है। तपाईहरुलाई यो भिडियो हेल्पफुल भएछ लाग्छ भने अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला अनि आफ्नो जापानिज ल्याङ्ग्वेज पढ्दै गरेको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। मिते कुरेते अरिगातो, बाई बाई।